भनेको छ। अब खिर जति चिस्या पनि चिसो नापा त बोल्नै पर्यो। हाम्रा अछामका भाका, गीत, भो, पुतला, होरी, ज्या जति हाम्रा राम रङ्ग छन्, ती हाम्रा समाजका धुकधुकी जसा हुन्। ती सबै खतम भएपछि हाम्रो धुकधुकी पनि बन्द हुन्छ। देश बाँच्नका लागि त्यहाँको भाषा, वाक्य, संस्कृति बाँच्नुपर्छ। अघि हाम्रा राष्ट्रिय कलाकारले थारी भाक्या गाए, न्याउले गीत गाए। त्यो न्याउले गीत गाउने बेला ल अब न्याउले गीत गाउनु पर्यो भन्न पाएको छैन, सबै थोक झड्याक उठेर अगाडि आइदिए। कति बल हुँदो रहेछ त त्यो संस्कृतिमा। त्यसकारण आज अछामी समाज र रूपान्तरण नेपाल, करोडौँ अङ्ग्रेजी लेखिएको छ, परेडमा ट्रान्सफर्म नेपाल भनेर। मैले त्यसलाई नेपाली बनाइदिएँ, रूपान्तरण नेपाल। दुःख नमाने है। अब यो गीत गाउँदा न्याउल्या सङ्गठनका नाउँ राख्दा अङ्ग्रेजी मिल्दैन थियो क्या न, त्यसैले भने मैले रूपान्तरण नेपालले हामी जम्मैलाई यहाँ आज जति ल्याएका छन् नि, मैले त नान्नानो अछाम पो देखेँ यहाँ त, आज त नान्नानो अछाम। गीत पनि उसाइ, भाक्या पनि उसाइ, मान्छे पनि सबै पार्टीका आएका देख्या। त्यसैले मानबहादुर शाहीजी, उनलाई त मैले यसरी दुईजना मात्रै बसेर कुरा हानेको छैन, तर उनीहरूले मलाई फोन गरेपछि हामी त यसो हान्ने हो, खिर खाने हो भनेपछि यी मानबहादुर शाही भने त मैले उहिल्यैदेखि चिने जस्तो लाग्यो मलाई फोन गर्दाखेरि। संस्कृतिमा त्यति बल हुँदो रहेछ, हाम्रो आफ्नोपनमा त्यति बल हुँदो रहेछ। अब यी त अछामका कुरा भए, अछाम पनि नेपालै हो क्या। अब नेपाल भएपछि त नेपालका कुरा पनि त्यहाँबाट नपाए आइजान्छ। अझ कोही कोही मान्छे नेपाली बोल्न लाज मान्दा, अब अछामी बोल्न त झन् झिक्कै लाज मान्दा। हामी सबैलाई थाहा छ नि, त्यो सिङ्जा, कर्णाली जुम्लाको सिङ्जा भन्ने त सबैले, तमले सुनेका हो, हामी सबैले सुनेकै छौँ। नेपाली भाषा त्यहाँ जन्मेको हो। पछि यो त्यहाँबाट सधैँ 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 पूर्व आएको, पूर्वमा आएर अझेलीको जसो भाक्या छ, जसो यिनका लय छन्, यो पूर्वमा आएर भएको। पहिले पृथ्वीनारायण शाहले यो नेपाली बनाएको थियो क्या। उनलाई हामी सबैले आज पनि टाउको निउडाइ खण्ड ढोकिदिया पनि हुँदो, नेपाल बनाएका हुन् नि त, बड्डा बाजा जसा। तिनले नेपाल नबनाइदिया भए हामी नेपाली कौडा हुनेछौँ? हामी अछामी भन्दा चाहिँ अछामी पनि कौडा हुनेछ? हामी अछामी नेपाली तिनै हाम्रा बड्डा बाजा जसा उहिलेका पृथ्वीनारायण शाहले, त्यही बेला त तरवारको जमाना थियो, जसले तरवार चलायो, जो घोडा चढ्यो, उइकै राज्य। कोही कोही अझै के भन्दा भने त्यो पृथ्वीनारायण शाह क्या हुँदो, तिनले संविधान पढाएको छ क्या? मलाई त अचम्म लाग्छ, त्यसो भन्नेका बाजाले पढाएको छ क्या त? थियो क्या? संविधान त अझ हामी लेख्दा अनि पृथ्वीनारायण शाहले संविधान लेखेको थियो भनेर नेपालका प्रधानमन्त्री हुने, पार्टीका नेता हुनेले भनेपछि त अनि हाम्रा काउँडो नेपाल रहला, काउँडो अछाम रहला? हामी नेपाली। अङ्ग्रेज भन्ने आयो तल भारतमा, उनको इस्ट इन्डिया कम्पनीले पहिले व्यापार गर्दो भन्यो, पछि जहाँ जहाँ व्यापार गर्नु गयो त्यहीँ कब्जा गर्यो। त नेपालीलाई कब्जा गर्न सक्यो कि? ल भन भन त, सक्यो? तमी डडेलधुरा त सबै गएका होला क्या? हात उठाउँदा त को को गएका छौ डडेलधुरा? ओहो, नाप्पै गएका रहेछौ। त्यहाँ अरू नगएका पनि बाइजा त्यहाँको अमरगढी किल्ला हेरिहाले। अमरसिंह वीर योद्धा बडाकाजी अमरसिंह थापाको नाउँ सुनेका छौ क्या? कतिले सुनेका छौ? धै हात उठाउँदा। यतिले सुनेका रहेछौ। अछामीले बहादुरलाई त सम्झना रहेछौ, धन्यवाद। वीर बलभद्र कुँवरको नाउँ सुनेका छौ क्या नालापानीमा? धै हात उठाउँदा। झिक्कले सुनेका रहेछ, धन्यवाद। अङ्ग्रेजले तोप गोला बाहिरबाट हान्यो, पानीको पाइप काटिदियो, बैकिनी बैकान केटाकेटी हातमा खुकुरी लिएर अङ्ग्रेजको अगाडि लडेर अगाडि बढे। जो लुसुक्क भागेका छन्, जसले टाउको निहुराएका छन्, तिनलाई शत्रुले पनि सम्झँदैन, राई राखे। वीर बलभद्रको त्यहाँ शालिग कसले बनायो? अङ्ग्रेजले बनायो। अमरसिंह थापाको सम्मान कसले गर्यो? अङ्ग्रेजले गर्यो। म उहिलेका कुरा गर्दैछु। मैले यो किन सम्झाएको भने मानबहादुर शाहीले यो रूपान्तरण नेपालले हामी सबै अछामीलाई ल्याएर हाम्रा उहिलेका कुरा, हाम्रा गीत, हाम्रा वाक्य, हाम्रा न्याउल्या, हाम्रा खेल सम्झायो। एकचोटि ताली बजाउँदा भाइ उनलाई धन्यवाद दियो। अब कोही कोही अझै के भन्दा भने तिमी यो जात, म यो जात, अति जात के हामीले बनाएका हुन् क्या? कि हामी आमाका पेटमा जन्मिया बेला हजुर हे विष्णु भगवान महादेव म यही जातमा जन्मौँ भनेर कोही तपाईँले तपस्या हेरेको छ क्या? हामीले त गऱ्यौँ। यी जात पनि छ्यानो पहिले। हामी जै जातका भए पनि, जहाँ जन्मे पनि अछाममा भए हामी अछामी हौँ। अब देशलाई सम्झने हो भने हामी नेपाली हौँ। अब जातका कुरा गर्ने भए त यही कार्यक्रमका अगुवा मानबहादुर शाही रहेछन्। अब शाहीभन्दा अरूले आउनै भएन, खालि गोविन्दबहादुर शाहीजीले आउनु पर्यो, भीमबहादुर घरै बसिरहनु पर्यो। त्यसो हुँदछ क्या? हुँदैन। देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसै जातिको पहिचान भेटिने कुरा असम्भव, हुन सक्दैन। त्यसैले हामी अछामका वाक्य, अछामका गीत भनेर भन्दा छौँ। अघि हाम्रा अगाडि बोल्ने मित्रले कसै कसैले भन्यो, ए हामी विकासका लागि पनि एक होइजाउँ, एकदम राम्रो कुरा। बाटो चाहियो, बिजुली चाहियो। त्यसैले मैले एकचोटि टुँडिखेलमा भनेको थिएँ, बिजुली निक्लिजाऊ झिक्क, कर्णाली थुन्निजाऊ, अछाम है डाको लाउला, काठमाडौँ सुन्निजाऊ भनेको थिएँ। मैले यसो किन भने क्या, उहिले राणाकालमा अघि हाम्रा पूर्व राज्य सञ्चार मन्त्री गोविन्द शाहजीले भन्नुभयो, अछाम विद्रोही क्रान्तिको झन्डा उठाउने। अछाम मात्रै होइन, अछाम पनि हो ठिकै भने, सुदूरपश्चिमै हो। जै बेला यहाँका मान्छे गएर हामी सुदूरपश्चिमलाई हाम्रो राज्य बनाउँछु भनेको छैन जसले उही बेला, पछि राम्रै भयो, राज्यमा गयौँ हामी। त्यही बेला सबभन्दा अन्तिमसम्म नमानेर लड्ने कहाँ कहाँ हुन् रहेको छ क्या? सुदूरपश्चिमका। 2007 सालमा दिल्लीमा सम्झौता भयो, अब यो आन्दोलन बन्द गरौँ भन्ने सम्झौता भयो। त्यहाँबाट अरू पनि लेखेका छन्, नेपालको अलि टाउको निहुराउने कुरा लेखेका छ। त्यो नमान्ने कहाँ कहाँ मान्छे थिए? नाउँ राउँदा छ क्या, सुनेको छ क्या? डाक्टर केही सिंह कहाँ जन्मेका हुन्? डोटी। भीमदत्त पन्तको नाउँ सुन्दा छौ क्या? जैको टाउको काटेर हप्रम्बो खामो गाडेर हप्रो टाउको आउँदा माथि हुँदा टुपाउँदा झुन्ड्याएको थियो। नाम सुनेको छ क्या? कतिले सुनेको छ? हात खड्याउन त। ओहो, ल धन्यवाद, धेरैले सुनेको रहेछ। भीमदत्त पन्त डडेलधुरामा, अब त्यही बेला डोटी क्षेत्र भनौँ, डोटी राज्य जो पहिलेको उहिलेको, उनीहरूले त्यहाँ विद्रोह गरेको थियो। जसले भात खान्छ त्यसले काम गरेर हलो जोत भनेको थियो। ती पनि त्यहीँकै हो। तपाईँले बझाङका ओमजङको नाउँ सुने होला। म यो किन भन्दछु भने दुई चार कुरा यहाँ मैले किन भने भन्दाखेरि अछामको संस्कृति, भाषा, हाम्रो एकता, हाम्रो आफ्नोपन कति ठुलो रहेछ भनेर मैले उहिलेका कुरा पनि एउटा जोडेको। बझाङमा ओमजङ पञ्चायत आए पनि म बझाङ्गी भइरहन्छु भन्यो, लडाइँ लड्न तयार भए। त्यसकारण अछाम मात्रै विद्रोही होइन, बलदेव शाहको बाँकावीरको नाउँ सुनेको छौ क्या? म केटाकेटी छने बेला कसले राम्रो माली उल्लाएपछि माली खेल्न छ्यौँ नि हामी, त्यो माली मच्चाएपछि बुढापाका क्या भन्दा, ओहो यो त बाँकावीर जस्तो रहेछ है, कति माली खेल्नु, खुब मच्चाउँदो माली भन्दा। अनि कसैले गोलबाजी धेरै खेलेपछि यो त बाँकावीर रहेछ, ढाड तन्ने ठाउँमा राम्ररी बाउ बाँधेपछि बाँकावीर, यो क्या होला बाँकावीर सुत्तो हो। उही बेला भन्दैन, बुढापाका भन्दैन, यो कहाँ हो भने आफूले सोध्न पनि अलिक डरै थियो क्या, बाँकावीर भन्थे।
ती बाँकावीर पनि बझाङमा जन्मेर अछाममा तिनले काम गरेको हो। राणा शासनको विरोधमा अछामी जनतालाई अन्याय भयो, यस्तो अन्याय हामी सदैनौँ भनेर लड्ने लखन थापाभन्दा अगाडिका शहीद बाँकावीर हुन्। थाहा पाइराख। धेक्या अछामको इतिहास कसो रहेछ त? अछामका नसा नसामा मन मनमा न्यायका लागि आवाज उठाउने, अत्याचार भयो भने आफ्नो ज्यान जेसुकै होस् अगाडि बढ्ने, यो रहेछ धेक्या हाम्रो नसामा त्यस्तो रहेछ, उहिलेदेखि रहेछ, अझ मात्रै होइन। त्यसैले यहाँ गीत गाउने बेला, खेल लाउने बेला गीतका रङ्कामा पनि हाम्रो इतिहासको त्यो झन्को आउँदो, झलक्क झलक्क झल्को बनाउँदो, हामी खुसी हुँदा। म यहाँभन्दा अगाडि ज्यापो हो, अहिले ज्यापो हो, तर यहाँ व्यक्ति कहाँ जान्छ भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो देश कहाँ जान्छ भन्ने ठुलो कुरा हो। हप्र सिंहदरबार बसेका माउडे छन् नि, अब नाप नापा राजनीतिका कुरा हेर्दो भए म लामो त गर्दैन, नाप नापा मात्रै। किन राजनीतिका कुरा किन हेर्दो भए त? हाम्रो भाग्य, हाम्रो न्याउल्या, हाम्रो पुत्ला, हाम्रो होरी, हाम्रो भुवो, हाम्रा जति राम्रो ढङ्ग छ त्यसलाई बचाउनका लागि पनि हप्र कानुन बनाउने मान्छेले, संविधान लेख्ने मान्छेले, राज्य चलाउने मान्छेले तिनले लेख्दैन भने त्यो बाँच्दैन, सकिन्छ। त्यसकारण कहिलेकाहीँ त हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल माग्नु बनाउने पनि बिचौलिया हुन्छन्, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने भन्ने हुन्छ। त्यसकारण राजनीतिको कुरा नगरे त भएन नाप नाप। अब हाम्रो यो अहिले हामीले जति खेलले खेल्यौँ, अब खिर खाने चाड भयो, यो खिर खाने चाड नमेटियोस् भन्नका लागि विदेशीले ज्या भन्थ्यो त्यहाँबाट टाउको निउडाउने, यस्तो ती नदीनाला मलाई दिएलो बनाउने लैजाओ भन्ने। अझ मैले अस्ति सुने एउटा कानुन आयो अरे, त्यो कानुनमा के भयो अरे भने यी नेपालका नदीनाला जो विदेशीले बनाउने भनेको छ नि विद्युत, त्यहीको सुरक्षा गर्ने जसले बनाउने उही गर भन्यो। अब धेक्या त अब विदेशी सेना आउँदो भयो कि नै? अब त्यो विदेशी सेना आएपछि हामीलाई खिर खाने दिन बनाउनु देला क्या त? देला क्या? त्यसैले राजनीतिका कुरा पनि हट्नु पर्दो, हट्नु पर्दो। के आद्दा छ? अब नागरिकता भन्यो, तमी सबैले नागरिकता लिएका छौ धेक्या? कोही नागरिकता नलिएका छौ कि? तमी एक उमेर नपुगेर होला, उमेर नपुगेर यदि नलिया भने ठिकै हो। त्यो नागरिकता भनेको यो जनसङ्ख्याले देश बचाउने नागरिक बनाउँछ त्यसले। अहिले भर्खरै संसदबाट एउटा कानुन पारित भयो, बनायो कानुन त्यहाँ बस्ने माउडेहरूले। अब हाम्रा कुँवरजी र यहाँ पुष्प शाहजीले क्या पो अरे त्यहाँबाट उनलाई सोध्नु पछि त्यहाँ चित्त नदुखाए। अनि त्यहाँबाट के लेख्यो थाहा छ? अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाउँ पनि म भन्दैन, मेरो बाबु कहाँ जन्मिएको हो त्यो पनि भन्दैन भनेपछि त्यहाँबाट खाली राख्ने रे। यो देशलाई कहाँ कहाँ लैजान लाग्यो हो? दिने बेला वंशजको नागरिक भन्ने, बाबुको नाउँ र ठेगाना मेटिदिएपछि वंशज रह्यो त। अब यसो राजनीति गरेपछि खिर खाने दिन रहँदैन धेरै झिक्क दिन। एउटा गीत छ हाम्रो अछाममा, एउटा उखान छ, प्रसिद्ध उखान, भया छोरा मरिजान्ना अब छोरा हुन्न। मैले किन भने राखेँ, अस्ति ठुलै मान्छेको मैले एउटा भाषण सुने, ए झिक्क छोराछोरी जन्माओ, भएकालाई खाडी पठाओ, अमेरिका पठाओ, मलेसिया धपाओ, अरबतिर धपाओ, सक्नेलाई जापानतिर धपाओ, अनि यहाँ छोराछोरी झिक्क बनाओ। कसो माँदा त तपाईँले? राम्रो माँदा कि अलि चसक्क भयो? चसक्क भयो। त्यसैले मैले भने हो, भया छोरा मरिजान्न अब छोरा हुन्न, त्यसैले भने छोरेटा जतिलाई उक्रेनमा पठाओ, ट्याउडा पुडा मार, छोरेटे जतिलाई भारतमा पठाओ, नभए पर त्यो अफ्रिका भन्ने छ नि जहाँ हाम्रा जस्ता छाला नभएका मान्छे हुँदछ, त्यहाँ राति राति नाच्न पठाओ छोरेटे जतिलाई, छोरेटे जतिलाई अर्काका ठाउँमा बन्दुक बोकाएर मर्न पठाओ। अनि यहाँ के भनौँ भने ए छोराछोरी झिक्क जन्माओ। कैका लागि? कैका लागि जन्माओ? पहिले जन्मेकालाई त राम्ररी हेर हजुर, मेरो भनाइ त्यहाँबाट छ, तब खिर खाने दिन बाँच्दो छ। अब यहाँ त्यो यो खिर खाने दिन मनाउने मानबहादुर शाही जस्ता कोही पनि नभएपछि को मनायो होला त खिर खाने दिन? मान्छे चाहिँदैन भयो एउटा।
ल कसले बनायो होला त? हो, त्यसकारण यो राजनीति खिर खाने दिनसम्म पनि यसरी पुरो अँगालो हाल्न आउँदो देखान, नहुँदा पनि भनौँ भनौँ हुँदो। हाम्रा एउटा उखान गर्दा छन् नि, बोल्लै भनाउँदो फल्लै कटाउँदो। उनीहरूले यसा काम नगरे त म आज यसो भन्ने छैन। खिर खाओ मिठो मिठो त्यो गुल्लो होला, अब झिक्क खाओ बलिया होला मात्रै भन्ने चाहिँ सकिजाने छ। तर यहाँ त अब बाबु र बाबुको नाउँ र ठेगाना पनि लेख्न नपाउने भयो त। अब यहाँ त के हात छ यसो पृथ्वीनारायण शाहले बनाएका देशमा हाम्रा मान्यज्यू, त्यहाँबाट नापो बोली जाऊ पनि, त्यहाँबाट हुक्का डक्का हरिहाल पनि। ए हुनु त दुःख नमाने तिमी मेरा साथी हौ नि, फेरि असाध्यै मिल्ने साथी हो, तर साथीलाई पनि कहिलेकाहीँ बाटो देखाउनु पर्दो देखान। अब यसो अब अझ पार्टी भन्दा छु नि हामी, म त क्या सुत्तो भनेपछि उहिले ए पार्टी भन्दा छन्, यो पार्टी भने हाम्रा बाजे परबाजेले त्यो गाउँबाट हामी सामल्ली खण्ड जाँदैछौँ, म पनि सामल्ली खण्ड पढ्न आएको हुँ। पर मार्गुका त्यहाँ बास बस्ने ठाउँमा बसेको थिएँ क्या, आधा खुट्टा बाहिर आधा मुन्टोभित्र, त्यति मात्र अट्यो। त्यसो ठाउँमा पढेको थिएँ राति। अब पार्टी पौवा पार्टी पार्टी भन्दा चाहिँ अझै त पार्टी भने त राजनीतिक सङ्गठन रहेछन्, धेरै पछि थाहा पाएँ। मेरो यो खिर खाने दिन सबैका मुखमा गुलियो पाइजाऊ, ए नेता हो, म पनि नेतै हुँ, आफूलाई पनि भने यो पार्टीलाई पार्टी पौवा त नबनाऊ है, पार्टी पौवा नबना, जसले जैका पार्टीबाट पस्या पनि हुने, मेघ आयो कि जाउँ पस्या पनि हुने, भोक लागे जैका भान्साबाट पस्या पनि हुने, त्यसो भन्न पाइँदछ क्या? जति भोक लागे पनि आफ्नै भान्सामा जानुपर्छ कि अर्काले खा भन्नुपर्छ, हो क्या होइन? अझ त प्रधानमन्त्री पनि आधा तु आधा मु भन्दा भन्थ्यो कि होइन? शाहजी हो थियो क्या। अब मन्त्री पनि तिमी 6 महिना तिमी खाऊ, 6 महिना मैले खाउँ भन्दा हुन्थ्यो, चलाउने होइन खाने भन्दा भन्थ्यो अझ। कसो होला यसो? अनि त्यहाँ अस्ति मैले सुने विश्वविद्यालयमा पढ्न जाँदा छौँ हामी थिए क्या, हामी पनि यहीँ पढेका हौँ। कहाँ 3-4वटा विश्वविद्यालयमा तिमी त्यहीको उपकुलपति कहिले बनाउने, मैले कसलाई बनाउने भनेर हाम्रो यहाँका ठुला माउडाका बिचमा कुरा नमिलिखण्ड 3 महिनादेखि कोही आएको भन्थ्यो। कसो मान त यो? यो त पार्टी, अङ्ग्रेजी भने पार्टी हो होइन, अङ्ग्रेजी शब्द PRTY, नेपालीमा हामी दल भन्दा छौँ। अब यो त काहीँ तमरा गाउँमा पहिले पहिले सिम छियो थियो क्या, अझ सुकिगयो होला नाप, आननी पनि लाउँदा छौँ सिमुनो। अब यो दल भने दल दल जसो, पार्टी भने पार्टी पौवा जसो। अझलका छोरा त त्यसै हुनु पाए सुत्ता छौ कि कसो सुत्ता छौ? यसलाई रोकेपछि यी खिर खाने दिन राम्ररी पछिसम्म बाँच्ने हो, हामी खेल्न आउनु पनि पछिसम्म पाउने हो। नभए त अस्ति मैले सुनेको थिएँ हाम्रो देशका सबभन्दा ठुला नेताले एक ठाउँ भने, ए पर त्यो महादेव बन्या त पर उहाँको पर खोटाङतिरको त्यो कोही चामलिङ केटो होला भनेर सुने वा। अब यो खिर खाने पनि त्यहाँबाट घरबाट त्यहाँबाट गुडसुड हाली खायो भने क्या खिर खाने दिन भनिदिएपछि त बनाइहाल्यो। अनि खिर खाने दिन महादेव चामलिङ भएपछि कौन खिर खा होला त? महादेव चामलिङ, शिव भन्ने अछामको त्यो तल साँपौडाको शिव कुँवर, अनि कहाँबाट बना होला त खिर खाने दिन? तिनीहरूको संस्कृति होला नि त्यहाँबाट राम्रो भयो। अब हाम्रो मैले यसो भन्दाखेरि ए हाम्रा ठुला नेताको आलोचना गरी कोही भन्दा होला, मैले चाहिँ झुटा कुरा भनेपछि तँ भन। अब संस्कृति भनेपछि त संस्कृतिको त मान गर्नु पर्यो त। मानेपछि ढुङ्गो, मानेपछि देवता, नमानेपछि ढुङ्गो। कि अल्किला मैले साँच्ची हो क्या। अब हाम्रा ठुला ठुला देवतालाई त्यसो भनिदिएपछि त ओइ तिमी काँडो गीत गाओला, कौडा न्याउला खेलोला, कौडा खिर खाओला त हो। त्यसकारण अहिले हाम्रो अछामको अब लामा कुरा क्याहरू, लामा चक्ला कुराहरू त झिक्कै हुन्छन्, कति छन् कति छन् यही मनुदार। अब मनुदार त कुरा सबै आजै भन्नु पनि भएन, फेरि मानबहादुर शाहीजीलाई अखो कार्यक्रम गर्नका लागि अहिले भन्नुपर्ने छ। सबै आज भनेपछि अखा कार्यक्रमबाट क्या भन्नु होला त? त्यसैले अब म तपाईँहरू सबैलाई एकदम यहाँ हात जोडेको थिएँ क्या, नेपाली भएपछि देशभक्ति यहाँभित्र राखे, देशभक्ति लेखेर राखे। अछामी भनेपछि दल त पार्टी भने त यी कोही मिल्ला छन्, कोही मिल्दैन, कोही फुट्टा छन्, कोही बन्दा छन्। यो त लिस्नु जसो हो देखान। हाम्रो मथिमी चढ्दासम्म लिस्नुको काम भयो, चढिसकेपछि त त्यो लिस्नु फेरि उही तलमाथि चढ्नका लागि चाहिएला। अर्थात् ठेट नेपाली भाषा भन्ने माध्यम हो। काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि यी त पछि आएका हुन् धेक्यान। कति वर्ष भयो? 80 वर्ष पनि भएको छैन। अनि 80 वर्ष अगाडि त्यो मङ्गलसेन भन्ने छ कि छैन? यी मानबहादुर शाहीको त्यहाँ शाहीहरूको गाउँ छ कि छैन? अघि लालबहादुर धामी अछामी बड्डा एउटा कति राम्रो गीत गाए, उ छ्या कि छैन? पर बोगटीजीले कति गीत गाए, यहाँ गजल भने। जनकबहादुर साउदीले त आज क्यानो बहुत मन मारे, देखाउँदै देखाएन। अब क्यानो बाइक माने के रिसाइगयो कि क्या हो? मदेखि रिसायो क्या हो? अब यस्ता यो जम्मै हाम्रा कलाकार, हाम्रो रीतिरिवाज त यी दल नभए बेला पनि थियो, हामी नबिर्स्यौँ यो कुरा। मलाई त्यसैले आज सबै हामी यहाँ जै पार्टीका लागे पनि यहाँ एकै ठाउँति बसेपछि मलाई कसो लाग्यो भन्दाखेरि नेपालमा पहिले दल नभएका बेलाको हाम्रो समाज जसो लाग्यो क्या। त्यसैले मैले नानो नानो अछाम यहाँ देखेँ भने हो। अब हामी सबैभन्दा सबै बलिया होइजाउँ। यो अब खिर खाने दिनमा सबैलाई आशीर्वाद लागिजाऊ। आशीर्वाद दिने सबभन्दा ठुला बड्डा त त्यति बसेका छन् है, म त होइन। उहाँले अब अध्यक्षता गरिराखेका छन्, फोन हप्ता मैले बोले बेला देखेन। अब आशीर्वाद पनि सबैलाई लागिजाऊ, यो देश बलियो होइजाऊ, कसैले विदेश जान नपडौ। यी आजका बलिया बलिया छोरेट्टा छोरेट्टी, हामी बैकान बैकिनी सबै हाम्रो यो पसिना तरर यहीँ बगाइहेलु, हाम्रा यहीँबाट हामी उब्जाइहेलु। विदेशमा गएर हाम्रो टाउको ननेउडौ, हाम्रो यो खेल्लाउन्या न्याउल्या सधैँ हामी खेल्न पाऊँ। तमी सबै निकाइ होइजाया, कसैलाई अल्यो नलागौ, बल्यो नलागौ। आजको खिर खाएपछि अखा वर्ष खिर खानासम्म तिम्रो तागत जिउमा रहिराखौ। म सबैलाई यही शुभकामना दिन चाहन्छु। र यो यत्रो अघि हाम्रो यहाँ मभन्दा अगाडि बोल्ने हाम्रा साथीहरूले यो कोही कोही यो राम्रो बनाए, तिमीले राम्रो गरे भनेको थियो, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। यहाँ मञ्चमा बस्ने सबै हाम्रा भद्र भला दिनी ठुला ठुला पदमा बसेका तमी सबै आउने जति सबैलाई आज आफ्नो नाप्नाको कुरा सुनाउन पाएकोमा, तमीले सुनिदिएकोमा म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। र यो खिर खाने दिनमा आज हाम्रो देश कहिल्यै पनि नटुक्रियोस्। राजनीतिक दलका मान्छे, यी पार्टीका मान्छेले आफ्ना सिद्धान्त बिर्सिकन, आफूले भनेका कुरा बिर्सिकन, ज्या मन लाग्यो त्यही गर्ने कुरा यिनको दिमागमा नआइजाऊ। यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। यिनले पनि खिर खायो होला 15 तारिकका दिन, अर्थात् 15 गतेका दिन यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। म यति भन्दै तपाईँहरू सबैले हाम्रा कुरा सुनिदिनुभयो, तपाईँहरूलाई फेरि पनि